घटाउने बहानामा कतै तपाईले पनि यस्ता गल्तीहरू त गरिरहनु भएको छैन? अहिलेका पुस्ताहरू पातलो स्लिम शरीर राख्न रुचाउँछन्। अलिकति मात्रै तौल बढ्यो भने खाना नै नखाने गर्न थाल्छन्। थोरै खाने, भात त छुँदै नछुने, व्रत धेरै बस्ने, धेरै व्यायाम गर्ने गर्न थाल्छन्। तर यसो गर्नु स्वास्थ्यको दृष्टिकोणले बिल्कुल गलत हो। यसकारण आज हामी तौल घटाउने बहानामा तपाईहरूले गर्न नहुने अथवा गरिरहनु भएका गल्तीहरूको विषयमा जानकार गराउँछौँ। पहिलो छ खाना छोड्ने। तौल घटाउँछु भनेर लामो समय भोकभोकै बस्नु बेकार छ। यसले तपाईको मेटाबोलिजमलाई सुस्त बनाउनुका साथै शरीर आलस्य हुने र बिरामी गराउँछ। अर्को छ अत्याधिक व्यायाम। अत्याधिक व्यायामको परिणामले शरीरलाई घाइते बनाउँछ, किनकि अत्याधिक व्यायामले मुटुमा असर गर्न सक्छ। बरु हल्का दौडने, तौल घटाउने तालिम गर्दा शरीरलाई फाइदा हुन्छ। अर्को छ औषधि तथा पिल्सहरूको सेवन। सजिलै तौल घटाउन कहिलेकाहीँ हामीले औषधि तथा पिल्सहरू पनि खाने गर्छौँ, तर यसले तपाईको स्वास्थ्यमा हानि गर्छ। सन्तुलित भोजन र व्यायामसँगै पोषणयुक्त खानेकुरा पनि शरीरलाई बिल्कुल आवश्यक पर्छ। अर्को छ जबरजस्ती बान्ता गर्ने। केही व्यक्तिले आफूले मन लागेको खानेकुरा खाएर आफ्नो भोक मेटेपछि केही बेरमै जबरजस्ती मुखमा औँला कोचारेर बान्ता गरी क्यालोरी फालेको पनि पाइन्छ। यसले व्यक्तिमा गम्भीर मनोवैज्ञानिक असर पर्न सक्छ र झनै खन्चुवा स्वभावको बनाउँछ। अर्को छ पखाला लाग्ने औषधिको सेवन। पाचन क्रियामा गडबडी गरी बारम्बार शौचालय जाने विधि धेरैले प्रयोग गर्छन्, तर औषधिको प्रयोगले पाचन प्रणालीलाई कमजोर पार्नुका साथै पेटसँग सम्बन्धित अन्य समस्या पनि उत्पन्न हुन सक्छ। अर्को छ धुम्रपान। कोही कोहीले भोक दबाउनका लागि धुम्रपान गर्ने गर्छन्। धुम्रपानले दिमागको संकेतलाई अवरोध गरी भोक मार्ने गर्छ। त्यही भएर चुरोट खाने अधिकांश व्यक्तिलाई खाना छोडे पनि खासै असर पर्दैन, तर लामो समयसम्म यस्तो गर्दा शरीरलाई हानि गर्नुका साथै क्यान्सरको जोखिम पनि बढ्ने हुन्छ। यसकारण सजग रहनुहोस्, कतै तौल घटाउने बहानामा तपाईले पनि यस्ता गल्तीहरू गरिरहनु भएको त छैन।